गोर्खा युथ एक्टिभिस्ट नेटवर्कका प्रमुख संयोजक विरेन्द्र रसाइलीले जीटीए क्षेत्रका चियाबारीका श्रमिकहरूको सम्पूर्ण जमिनको सर्वे गरेर एक नम्बर खतियान अथवा सरकारी खातामा हालेर श्रमिकहरूलाई केवल 5 डेसिमल जमिनको मात्र पर्चापट्टा दिने सरकारको षड्यन्त्र आज पनि पहाडमा यथावत रहेको बताएका छन्। उनले बताए अनुसार 17 मार्च 2025 को दिन रसाइलीलाई आएको आरटीआईको जवाफले धेरै कुराहरू स्पष्ट गरिदिएको छ। जस्तो प्रकारले ज्ञानले अनुसन्धानपछि प्राप्त गरेको हरेक तथ्यहरूलाई सार्वजनिक गरिरहेको थियो, त्यसलाई आरटीआईको जवाफले अझ पुष्टि गरिदिएको रसाइलीको भनाइ छ। ज्ञान सरकारबाट नै यस कुराको स्पष्टीकरण चाहन्थ्यो, जो पाएको भन्दै रसाइलीले भनेका छन्, मैले पश्चिम बंगाल सरकारको भूमि एवं भूमि सुधार तथा शरणार्थी राहत तथा पुनर्वास विभागलाई धेरैवटा आरटीआई लगातार रूपमा पठाएँ। पछिल्लो आरटीआईको जवाफ सम्बन्धित विभागबाट आएको लगभग 3 महिना भयो। मैले आरटीआईमा नोटिफिकेसनसँग आएको scheme notification number 3076-LP/1A-04/23 dated 1 अगस्त 2023 अझ पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन जीटीए क्षेत्रमा लागू छ या छैन भनेर प्रश्न गरेको थिएँ। यसको उत्तरमा विभागले उक्त स्किम जीटीए क्षेत्रमा अझै पनि लागू छ भन्ने कुरा स्पष्ट रूपमा लेखेको छ। सरकारले सम्पूर्ण जमिनको सर्वेपछि चियाबारीका श्रमिक एवं दीर्घ दिनदेखि चियाबारीमा बसोबासो गरिरहेका मानिसहरूले कति जमिन आफ्नो स्वामित्वमा पाउँछ भन्ने बारे उनले दोस्रो प्रश्न गरेका थिए। त्यसको जवाफमा विभागले कति जमिन दिन्छ भन्ने बारे कुनै जानकारी एवं दस्तावेज उपलब्ध नभएको उल्लेख गरेको पनि रसाइलीको भनाइ छ। यही विषयमा जीटीएका प्रमुख कार्यपाल अनित थापाले सम्बन्धित विभागमा पत्राचार गरे। थापाले कलकत्ता गएर बैठकहरू पनि गरे, तर नयाँ स्किम ल्याउनु त परको कुरा, हालसम्म स्किम खारेज समेत गराउनु असमर्थ रहेको पनि रसाइलीले बताएका छन्। हालमा यस विषयलाई लिएर पहाड मौन रहेको भए तापनि स्किम खारेज नभएको कारण कुनै पनि समय यो पुनः लागू हुन सक्ने अनि पुस्तौंदेखि बसोबासो गरिरहेका मानिसहरूलाई भूमिहीन नबनाउला भन्न नसकिने बताउँदै रसाइलीले यस्तो स्थितिमा जनताले भोट दिएर जनप्रतिनिधि बनाएकाहरूको मौनताले पहाडको भूमिसँगै रैथाने गोर्खालाई ठूलो समस्यामा पार्न सक्ने सम्भावना रहेको बताएका छन्। उनले भनेका छन्, आज आएर पनि खटिखाने जनता नै सडकमा उत्रिएर हरेक कुराको विरोध जनाउनु हो भने भोट दिएर बनाइएको जनप्रतिनिधि केवल नाम मात्रका हुन् त? यो मौनताले के साबित गर्न खोजिरहेको छ? यो गम्भीर प्रश्न बनेर हरेकको मनमा बसेको छ। रसाइलीले अझ भनेका छन्, हामी हाम्रा भुइँमान्छेहरूको अधिकारको निम्ति लड्न अझै पनि प्रतिबद्ध छौँ, तर अब पनि हाम्रा जनप्रतिनिधिहरू आँखा चिम्लेर बसे यसको विरोध अवश्य हुनेछ।